हिजोको कतिको अभ्यास भयो अस्तिको वर्तमान कालको? एउटा वाक्य भन्छु, त्यसलाई संस्कृतमा भन्नु है त। रामः ओदनम खादति। अब म्युट छ। रामः ओदनम खादति, यसलाई अपूर्ण वर्तमान र पूर्ण वर्तमानमा बनाउनु त।
रामले भात खान्छ, रामले भात खायो, रामले भात खानेछ। अब
मिलेन नि। मैले वर्तमानको तिनवटा काल सोधेको।
वर्तमानको
रामले भात खान्छ, रामले भात खाँदैछ, रामले भात खाएको छ। यसलाई चाहिँ संस्कृतमा बनाउनु पर्यो एकचोटि।
गुरु नारायण।
नारायण नारायण।
रामः ओदनं खादति।
हजुर।
रामः राम ओदनं खादत।
भएन। राम भात खान्छ, राम भात खाँदैछ, राम भात खाएको छ, रामले भात खाएको छ।
राम ओदनं खादति, ओदनं खादति, राम ओदनम अखादत, राम ओदनम न खादस्मि।
भएन। पहिलो चाहिँ त्यो मिलिहाल्यो, अब त्यो तुक्का लाउनु भएको कि के भएको होइन। अब दोस्रो चाहिँ मैले भनेको क्वेसन सुन्नु। मैले वर्तमान कालको तिनवटा अवस्था, एउटा सामान्य वर्तमान, अर्को अपूर्ण वर्तमान र पूर्ण वर्तमान सोधेछु है।
हजुर।
हामीले हिजो वर्तमान कालकै हेरेका थियौँ सबै।
हजुर।
रामः ओदनं खादति, यो सामान्य वर्तमान भयो। अब राम भात खाँदैछ, तै दैलाई हामीले के लाउने, कुन प्रत्यय लाउने भनेको थियौँ?
हजुर।
सत्री प्रत्यय। अनि रामले भात खाएको छ, त्यसमा चाहिँ कतवतु प्रत्यय लगाएर बनाउनुहोस् त एकचोटि फेरि। ल ठिक छ। विश्वराजजी हजुरले भन्नुहोस् त।
हजुर गुरुजी, नारायण।
नारायण नारायण।
अभ्यास गरे।
वर्तमान कालको तिनवटा अवस्था, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। यसमा चाहिँ तपाईँले चाहिँ के भन्नु भने सीता घर जान्छे, सीता घर जाँदैछे, सीता घर गएकी छ, यो तिनटालाई संस्कृतमा बनाउनु पर्यो।
सीता घर जान्छे। सीता गृहं गच्छति।
हजुर।
अर्को के भन्नु पर्यो?
सीता घर जाँदैछे।
सीता गृहं गच्छन अस्ति।
गच्छन्, गच्छन्ति, गच्छद। भनेपछि त स्त्रीलिङ्गमा त गच्छन्ति भन्नु पर्यो।
ए, गच्छन्ति, हजुर।
गच्छन्ति भन्नु पर्यो है। तैदैला अपूर्णकालिकलाई चाहिँ सीता गृहं गच्छन्ति अस्ति, त्यो भयो।
हजुर। अस्ति।
अब अर्को सीता घर गएकी छ।
अन्ति। ए, गएकी छ। सीता गृहं गृहं गतवान् अस्ति।
गतवान अस्ति भन्नुभयो, लिङ्ग चाहिँ चेन्ज गर्नु पर्थ्यो।
गए होइन, गतवती अस्ति।
गतवती, गतवती अस्ति।
ए, गतवती, वन्ती पनि होइन, गतवती।
गतवती, गतवान, गतवन्तौ, गतवन्त, यो त पुंलिङ्गको भयो। दोस्रो चाहिँ गतवती, गतवत्यौ, गतवत्यः, गतवती भन्नु पर्यो है।
हजुर। गतवती।
हजुर।
हजुर।
ल अब हिरामणि सरले अब एउटा भन्नुहोस्, बालक दुध पिउँदैछ, बालक दुध पिउँछ, बालक दुध पिउँदैछ, बालकले दुध पिएको छ।
बालकः दुग्धं पिबति।
पिबति, ठिक छ। तेस्रो
यो सजिलै भयो। अब अर्को बालक अर्को वाक्य के अरे गुरु?
बालक दुध पिउँदैछ।
पिउँदैछ, तैदै भने त एको एका होइन के अरे बान भूतबान भने जस्तै भयो होइन?
होइन होइन, भवन भने जस्तो, भवान भवन भवन्तौ भवन्तः भनेको जस्तो।
भवन भवन भने जस्तै भएन गुरु? पिबन पिबन
पिबन हो,
दुग्ध पिबन अस्ति।
पिबन अस्ति, ठिक छ। अब अर्को बालकले दुध पिएको छ।
अब अर्को वाक्य के अरे? दुध पिएको छ, एको एका भयो होइन यो भूतवान। पितवान अस्ति।
हजुर हो,
बालक दुग्धम पितवान अस्ति।
पितवान अस्ति, ठिक छ, धन्यवाद। अब नेत्र प्रकाश शर्मा बुवाले भन्नुहोस् अब एउटा वाक्य सबैलाई।
हजुर।
पितवान अस्ति।
रामले गृह कार्य गर्छ, रामले गृह कार्य गर्दैछ, रामले गृह कार्य गरेको छ।
रामः गृहकार्यं करोति।
करोति।
हजुर। रामः गृहकार्यं, यसलाई के भनिन्छ?
यसलाई चाहिँ क्रिधातुकोलाई चाहिँ कुरुवन भनेर भन्छ।
ए कुर्वन्ति हुन्छ कि के हो गुरु?
राम भनेपछि त अब पुंलिङ्गकै हुन्छ।
कुर्वन्ती पुंलिङ्गैको हुन्छ नि। हजुर, पुंलिङ्ग कुर्वन्त, कुर्वन्त।
कुरुवन त भएन। राम एक वचन छ, अब त्यो पनि कुरुवन पनि के हुनु पर्यो, एक वचन के बनाउनु पर्यो।
हजुर,
कुरुवन कुर्वन्तौ कुर्वन्तः।
कुर्वन् अस्ति।
कुर्वन् अस्ति। राम गृह कार्य गर्दैछ।
कुर्वन्।
अब तेस्रो, रामले गृह कार्य गरेको छ।
रामः गृहकार्यं यसलाई कसरी लैजाने हो? त्यसलाई त चाहिँ नि यो ऊ भयो।
धातुमा तबान जोडिदिनु त, क्री धातु हो, त्यसमा तबान जोडिदिनु त।
कृतवान्।
हजुर,
कृतवान् अस्ति।
रामः गृह कार्यम कृतवान अस्ति, रामले गृह कार्य गरेको छ। ल ठिक छ, हामी अब अगाडि बढौँ है त। यति भयो।
हजुर।
अब यो अस्ति, यो हामीले अस्ति हिजो अस्ति हेरिसकियो अस धातुका रूपहरू। अब मैले यहाँ सजिलोको लागि राख्दैछु यही अस्तिस्तः सन्ति, यो हामीले वर्तमान कालको लागि प्रयोग गरिसक्यौँ है। अब आज हामीले भूतकाल हेर्छौँ। भूतकालको लागि कुन प्रयोग हुने रहेछ अब विश्वराजजी भन्नुहोस् त, पछाडिको क्रियापदको लागि।
हजुर गुरुजी।
हजुर, अब भूतकालको लागि कुन प्रयोग हुने रहेछ?
भूतकालको लागि
यो अस धातुको रूप छ नि तिनटा,
भन्नाले हजुर
त्यहाँ वर्तमानको प्रयोग अस्तिस्तः सन्ति भनेर देखियो, भविष्यकालको लागि भविष्यति भनेर देखियो।
हजुर, यो आसित अस धातु आसित यो
हजुर भन्नु त पुरै एकचोटि।
आस्ताम आसन भनेर प्रयोग गर्नु पर्यो। यतातिर क्रियापदमा पठितवान, पठितवान।
क्रियापदमा त अब पठन त्यो हिजोकै त्यही छ
हजुर
है। पठनको ठाउँमा खाँदै अथवा खेल्दै भनेको जस्तै त्यही पठनै हुन्छ।
अनि गएको, खेलेकोलाई चाहिँ के हुन्छ? पठितवान जस्तै यस्तै रूपहरू हुन्छन् है।
हजुर।
त्यसमा हामीलाई पठन, पठितवान यसमा समस्या छैन। अब हामीले हिजो हेरेर आएको भए समस्या छैन हामीलाई है।
हजुर। हजुर।
नियम त्यही हो। अब हामीले चाहिँ छको ठाउँमा अस्ति प्रयोग गरेका थियौँ, अस्ति तह सन्ति, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो। अब काल परिवर्तन गर्नु पर्यो। काल परिवर्तन गर्नलाई के परिवर्तन गर्नुपर्छ?
हजुर। त्यसमा आसित आसन जोड्नु पर्यो।
हो, क्रियापद परिवर्तन गर्नुपर्छ। त्यो वाक्यमा क्रियापद भनेको के छ?
ए क्रिया।
छ हुने, तिनटै छ छ छ होइन, त्यहाँ खाँदै खान्छ, खाएको छ, खाँदैछ, तिनटैमा अन्तिममा छ छ आएको छ नि।
हजुर।
हो, त्यो छलाई चाहिँ हामीले थियो बनाउनु पर्यो। भनेको चाहिँ रामले भात खायो, रामले भात खाँदै थियो, रामले भात खाएको थियो, यही बनाउने होइन हामीले अब।
हजुर।
हो, त्यसको लागि चाहिँ हामीले आसित आस्ताम आसन, आसिही आस्तम आस्त, आसम आस्व आस्म। यो चाहिँ प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुषको लागि हामीले यो तिनवटा चाहिँ के गर्यौँ, यो चाहिँ रूप चाहिँ हामीले यो धातुका रूपहरू हामीले हेऱ्यौँ अहिले। यो भूतकालको प्रयोग है।
हजुर।
यो दुईटा चाहिँ यो वर्तमान हामीले सिकिसक्यौँ, भविष्य हामीले भोलि सिक्छौँ है।
हजुर। हजुर।
भूतकालको चाहिँ आसित आस्ताम आसन, एकचोटि यो सबैले उच्चारण गर्नुहोस् त अनम्युट गरेर।
हजुर।
आसित आस्ताम आसन।
आस्ताम आसन।
आसी आस्ताम आस्ताम।
आसी आस्तम
आसीत आस्ताम आसन आसी आस्तम आस्त आसम आस्व आस्म।
तम आसम आस्म।
आसी आस्तम।
आसिहि भन्नु पर्यो।
आसिही भन्नु पर्यो है।
तिम्रो।
अब हिरामणि सरले भन्नुहोस्, सह आसिद तौ आस्ताम ते आसन भनेर सबै भन्नु त।
स आसित तौ आस्ताम ते आसन। त्वम आसी युवाम युवाम चाहिँ आस्तम युवम चाहिँ आस्त। अहम आसम अहम आवाम आवाम आस्य अहम आवाम वयम वयम आस्म।
आस्म। यो चाहिँ के को लागि प्रयोग हुने रहेछ?
आस्म।
यो चाहिँ थियो पहिलो सामान्य वर्तमान छ नि, सामान्य भूत छ नि, सामान्य भूतको लागि त हामीले के प्रयोग गर्नु पर्यो?
यो सत। हजुर। हो।
जुन धातु हो त्यो धातुको लङलकार प्रयोग गर्नु पर्यो है।
हजुर।
दोस्रो छ भनेको चाहिँ अपूर्ण भूतकाल छ, भनेको चाहिँ रामले भात खाँदै थियो, हो कि होइन? अपूर्ण भूत भनेको रामले भात खाँदै थियो, त्यो अपूर्ण भूतकालको अन्तिमको क्रियापद छ नि, त्यो क्रियापद थियोलाई चाहिँ हामीले के गर्नु पर्यो? आसितको प्रयोग गर्नु पर्यो। रामः आसिद, रामौ आस्ताम, रामः आसन। अब त्यो बिचको चाहिँ अब के गर्ने हामीले त्यो बनाउन, हामीले पठन अब खादन अथवा खादितवान अथवा कृतवान भन्ने चाहिँ के छ त्यो हामीले हिजै अभ्यास गरिसकेको छ। अब हामीले यो प्रयोग गर्ने ठाउँ चाहिँ चिन्नु पर्यो। सामान्य वर्तमानमा चाहिँ धातुको लङलकारै प्रयोग हुन्छ, अनि अपूर्ण भूत र पूर्ण भूतमा चाहिँ के हुन्छ, यो अन्तिममा चाहिँ आसितको प्रयोग हुन्छ। धातुलाई चाहिँ सद्री प्रत्यय गरेर अगाडि राखिन्छ, त्यो चाहिँ तैदैमा। धातुलाई चाहिँ कतवतु प्रत्यय गरेर एको एका खाएको, खेलेको, गरेको भनेर बिचमा राखिन्छ, अथवा गरेको, खाएको भनेर राखिन्छ। त्यस पछाडि चाहिँ हामीले आसित आस्ताम आसन हामीले के गर्नुपर्छ, जोड्नुपर्छ। ल अब अगाडि जाउँ है त। यो भूतकालको अभ्यास यस्तो छ। अब यो गट्याङ मुचुङ छ, अब यसलाई चाहिँ मैले एनिमेसन बनाएर ल्याएको छु। यो भूतकालको अभ्यास। अब यो चारवटा वाक्य छ। पढ्थ्यो भन्ने त्यो अन्तिमको छ, त्यो अन्तिमकोलाई त्यतिकै छोडिदिनु है। अहिले तिनवटा हेर्नु। रामले पुस्तक पढ्यो। अब विश्वराजजीले भन्नुहोस् त के हुन्छ होला त्यसको?
रामः पुस्तकम् अपठत्।
अपठत, ठिक छ। अब रामले पुस्तक पढ्दै थियो, यसलाई भन्नुहोस् त के हुन्छ होला?
रामः पुस्तकं पठन पठन आसम खै के भन्नु?
आसित, रामः सित आसित, आसित आस्ताम आसन जोडिन्छ हैन।
आसित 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 आस्ताम हजुर।
अब तल रामले पुस्तक पढेको थियो,
रामः पुस्तकम पढेको भन्नु पुस्तकम के अरे पुस्तकम पठितवान् आसीत्।
पठितवान आसीत, ठिक छ। अब रामले पुस्तक पढ्थ्यो भन्नलाई के भन्नुपर्छ?
पढ्थ्यो भने पढ्थ्यो। ए रामः पुस्तकम ए पठितवान्
रामले पुस्तक, रामः पुस्तकम पठति स्म,
पढ्थ्यो पठितवान्। ए
यसमा चाहिँ स्मको प्रयोग हुन्छ।
ए
हामीले पढ्दै थियो, पढेको थियोलाई चाहिँ त्यो आसित भन्दा अगाडि चाहिँ हामीले प्रयोग गर्थ्यौँ है।
लोटलाई।
पढ्दै थियो, पढेको थियो भनेर चाहिँ अगाडि चेन्ज गर्थ्यौँ, जस्तै पठन, पठितवान अथवा पठति अथवा पठन्तः अथवा पठत्यो भनेर प्रयोग गर्थ्यौँ।
ए
यो पढ्थ्यो भनेको चाहिँ यो चाहिँ अज्ञात अभ्यस्तमा चाहिँ के हुन्छ, धातुभन्दा पछाडि चाहिँ लगेर के गरिन्छ, स्म प्रयोग गरिन्छ। आदि स र मको प्रयोग गरिन्छ। स्म पठति स्म, पठतौ स्म, पठति पठतः पठन्ति, पठन्ति स्म।
ए ए
जुनमा पनि हामीले पढ्थ्यो खेल्थ्यो देखियो भने पढ्छलाई जे भनिन्छ, पढ्थ्योलाई पनि के भनिन्छ, पठति स्म। यो चाहिँ स्मको चाहिँ के हुँदैन, चेन्ज हुँदैन। पठामी स्म भन्यो भने मैले पढ्थे,
ए
रामहरूले पढ्थे भनेर भन्यो भने रामः पठन्ति स्म
राम पठन्ति स्म, तिस्म जोडियो है।
हो। पठन्ति अनि स्म जोडियो, वर्तमान कालमै स्म जोडियो भने के हुन्छ, भूतकालको अभ्यस्त बन्छ। यो सजिलै छ। अब हामीले पुरै यो हेरौँ, हामीले बुझ्न त बुझिसक्यौँ। अब अपठत, अब अपठत, अपठताम, अपठन, अपठः, अपठतम, अपठत, अपठम, अपठाव, अपठाम। यो हामीले रूप त अगाडि नै हेरिसक्यौँ, यो लङलकारको रूप हो। हिजो चाहिँ पठति, पठत, पठन्ति, पठसी, पठतः, पठत, पठामी, पठावः, पठाम, यो हेरेका थियौँ। अब आज चाहिँ हामीले लङ लकार, भूतकालको निम्ति कुन लकार प्रयोग हुन्छ, लङ लकार प्रयोग हुन्छ। अनि लङ लकारको रूप कुन हो त्यो पनि पहिला हामीले जान्नु पर्यो। के को लागि? सामान्य भूतको निम्ति चाहिँ हामीले लङ लकारकै प्रयोग गर्नुपर्छ। अरूमा चाहिँ के छ, पढ्दै थियो, पढेको थियो, लङ लकारको प्रयोग गर्नु पर्यो त? लङ लकारको त प्रयोग गर्नु परेन। त्यहाँ चाहिँ सत्री प्रत्यय लगाउने हो कि कतवतु प्रत्यय लगाउने हो? प्रत्यय लगाउनु पर्यो। त्यही भएर लङ लकारले चाहिँ सामान्य वर्तमान अथवा सामान्य भूत अथवा सामान्य भविष्यतको काम गर्ने भयो। लङ लकार अथवा लट लकार अथवा लिट लकारले त्यो प्रयोग गर्ने भयो। अब तैँदै छ यो अपूर्णकालिक, पूर्णकालिकमा चाहिँ हामीले के गर्नु पर्यो, सत्री प्रत्यय लगाउनु पर्यो, कतवतु प्रत्यय लगाउनु पर्यो। अनि त्यो थियो थियो छ नि, अनि त्यसमा चाहिँ आसित आस्ताम आसन अथवा हुनेछमा चाहिँ भविष्यति भविष्यत भविष्यन्ति। यो अस धातु चाहिँ हामीले जसरी पनि कण्ठ गर्नु पर्यो कि। मैले हिजो पनि भने अस धातुको बढी प्रयोग छ, छ भन्नलाई नि, थियो भन्नलाई नि, हुनेछ भन्नलाई नि, जे गर्दा नि त्यो अस धातुको प्रयोग हुन्छ। अस धातु चाहिँ हामीले क्लियर गर्नु पर्यो। अब यो अपठत, रामले पुस्तक पढ्यो। अब मैले हिरामणि सरलाई सोध्छु, रामहरूले पुस्तक पढे भन्नलाई के भन्नुपर्छ?
रामः पुस्तकं पठितवत्।
होइन होइन, यहाँ हेर्नु न, पढे भन्ने हो कि। अब पढ्योको चाहिँ बहुवचनमा के हुन्छ, पढे हुन्छ।
ए पढे,
रामहरूले पुस्तक पढे हुन्छ हो कि होइन?
पढे।
हो, पढे भनेको त अब त्यो पढ्दै थियो पनि होइन, पढेको थियो पनि होइन, त्यो पठतः अरू प्रयोग गर्नु परेन।
ए
सामान्य भूतको लागि चाहिँ लङ लकारकै प्रयोग गर्नु पर्यो।
ए
भनेपछि रामः पुस्तकम के हुन्छ, रामः पुस्तकम के हुन्छ,
अपठन।
अपठन। तिमीले पुस्तक पढ्यौ भन्नलाई के भन्नुपर्छ?
अपठन। अपठ भन्ने भयो। त्वं पुस्तकम् अपठ।
वाक्य पुरै, वाक्य पुरै भन्नु।
त्वं पुस्तकम् अपठ।
त्वं पुस्तकम अपठ। अब परशुराम सरले भन्नुहोस्, हामीहरूले पुस्तक पढ्यौँ। परशुराम,
हजुर।
हामीहरूले पुस्तक पढ्यौँ।
अहम पुस्तकम अपठथम।
अपठतम पनि होइन, हामीहरूले भनेपछि अहम आवाम वयम, वयम पुस्तकम अपठाम
ए वयम वयम।
हो, त्यसमा झुक्किनु भयो, सहतौतेमा झुक्किनु भयो है।
हजुर
अब मैले सोध्छु, अब नझुक्किनु है। अब सहतौते त्वम युवाम यूयम अहम आवाम वयम, यो छ है।
हजुर। वयम।
तिनीहरूले पुस्तक पढे।
हजुर।
तिनीहरूले पुस्तक पढे।
ते पुस्तकम अपठन।
अपठन, ठिक छ।
हजुर।
अब नेत्र प्रकाश शर्मा बुवाले भन्नुहोस्, मैले पुस्तक पढे।
हजुर। अहम पुस्तकम अपठम।
अपठम। अब विश्वराजजीले भन्नुहोस्, म यो पठ धातु बाहेक अर्को धातु दिन्छु है त। अर्को धातु चाहिँ के दिन्छु भन्दाखेरि म घर गए।
अहम गृहम अगच्छम।
हजुर हो, अहम गृहम अगच्छम।
अगच्छम। हजुर।
तिनीहरू घर गए।
तिनीहरू। हजुर। ए ते गृहम अपठन ए अगच्छन्।
अगच्छन्, ते गृहम अगच्छन् हो, यही हो है। अब यसमा चाहिँ झुक्किन भएन। अब सबैले यो भनिसक्नु भएको छ, सहतौते त्वम युवम युवम अहम आवम वयम, यो जुनसुकै सोद्धा पनि अपठत अपठताम अपठन, अपठः अपठतम अपठत, अपठम अपठाव अपठाम, अखादत अखादताम अखादन, अखादह अखादतम अखादत, अखादम अखादाव अखादाम। यसरी नै रूपहरू चल्छ है, सजिला रूपहरू चाहिँ चल्छ। अब यो भयो। अब हामी कहाँ जाउँ? दोस्रो, रामले पुस्तक पढ्दै थियो। रामले पुस्तक पढ्दै थियो। अब हामीले सम्झिनु पर्यो आसिद आस्ताम आसन, आसिही आस्तम आस्त, आसम आस्व आस्म भन्ने यो सम्झिनु पर्यो। अब किन थियो छ, थियोलाई चाहिँ आसिद भनेर चाहिँ के भनिन्छ, त्यो लङ लकारको प्रयोग गरिन्छ अस धातुको। ल यो भयो है। मैले देखाएँ रामले पुस्तक पढ्दै थियो। अब नेत्र प्रकाश शर्मा बुवाले भन्नुहोस् त के हुन्छ होला?
रामः पुस्तकम पढ्दै थियो भनेपछि यसलाई के भन्ने भनेपछि यो चाहिँ सत प्रत्यय हो, अपूर्ण भूत, यो चाहिँ सतप्रत्यय हो। यसलाई के भन्छ भनेपछि पढ्दै थियो, यो भूतकाल भयो। फेरि पुस्तक अपठित अस्ति हुन्छ कि गुरु?
होइन, भएन भएन भएन। अब झुक्कियौँ है। अब हामी पढ्दै भन्नलाई चाहिँ के हुन्छ, जुन कालमा पनि के हुन्छ त्यही पठनकै प्रयोग हुन्छ।
अप अपठिति अपठन
हिरामणि सर भन्नुहोस् त।
अपठन अस्ति हुन्छ कि?
अपठतिवान असित भन्ने हुन्न यसमा।
हुँदैन। विश्वराजीले भन्नुहोस् त।
रामः पुस्तकं पठन् आसीत्।
उयो के उयो हुने भयो।
रामः पुस्तकम पठन आसीत्, ठिक छ, उहाँले भन्नुभएको।
पठनै।
अब बुझ्नुभयो कि
ए,
पढ्दै भन्नलाई चाहिँ त्यही पठनै छ सत्री प्रत्ययको, त्यसलाई चाहिँ कुनै काल परिवर्तन गर्नु पर्दैन।
ए आसितले चाहिँ नि गर्यो,
त्यसलाई परेन आशित।
हो, आसित चाहिँ हामीले त्यो थियो छ नि, पहिला त रामले पुस्तक पढ्दै छ भनेर हामीले वर्तमान काल बनाएको थियौँ।
आसितले चाहिँ नि गर्यो।
अब त्यसलाई चाहिँ भूतकाल बनाउनलाई चाहिँ त्यो थियोलाई चाहिँ आसित हामीले प्रयोग गर्नु पर्यो के।
हो हजुर हो।
मैले अगाडि नै बताएँ, लङ लकारको प्रयोग भनेको चाहिँ सामान्य भूतमा मात्र गर्ने हो है। अनि त्यस पछाडि तल आउँदाखेरि पढ धातुको चाहिँ सत्री प्रत्ययमा बनेको छ, पठन भन्ने रूप बनेको छ, हामीले त्यो हेरिसक्यौँ।
पठन भनेर चाहिँ पढ्दैलाई त्यही पठन राख्नुहोस्। अनि यो पछाडिको थियोलाई चाहिँ हामीले अस धातुको प्रयोग गर्नुपर्छ। लङलकार त लङलकारकै प्रयोग भएको हो, अस धातुको लङलकारमा आसित रूप हुन्छ है। हो, लङलकार पठ धातुको अस धातुको लङलकारमा रूप चाहिँ आसितै हो, लङलकारकै प्रयोग भएको छ। तर पठ धातुको चाहिँ लङलकारको चाहिँ प्रयोग हुँदैन। पठ धातुको चाहिँ सत्री प्रत्यय हुन्छ, तैदैलाई चाहिँ सत्री प्रत्यय लगाउनु पर्छ। यो नियमले गर्दाखेरि रामः पुस्तकम पठन आसीत यो भयो। अब यो भयो हैन। अब सीताले पुस्तक पढ्दै थिए, पढ्दै थिए भन्नुहोस् त नेत्र प्रकाश शर्मा बुवा, हजुरले भन्नुहोस् त।
पढ्दै थिए।
हजुर।
सीता पुस्तकम पठितवते पठितवती अस्ति।
हजुर। मैले पढेकी भनेको छैन है, पढ्दै भनेछु।
आसित पढ्दै भनेपछि यो पनि त त्यही भयो चाहिँ नि, यो शतप्रत्यय नै भयो नि।
हो।
सीता पुस्तकम पठित आसित।
पठितम आसित भन्नुभयो हैन?
हजुर हजुर, पुस्तक पठितम आसित।
ल ल, अब मैले सोध्छु है, त्यो मिलेको छैन, मैले अहिले भन्छु। हिरामणि सरले भन्नुहोस् त, मिलाउनुहुन्छ कि?
मेरो नेट गएको थियो गुरु, फेरि प्रश्न एकचोटि।
देखियो त्यहाँ?
अहिले देखिएको छ, अघि प्रश्न गएको थियो।
ल, सीताले पुस्तक पढ्दै थिए।
सीताले पुस्तक पढ्दै थिए। सीता पुस्तकम पढ्दैलाई त पठनै भइहाल्यो। पठन असितलाई स्त्रीलिङ्ग के हुन्छ? असित
काल चाहिँ नेपालीमा चाहिँ चेन्ज हुने हो, संस्कृतमा चेन्ज हुँदैन क्रियापद।
त ए राम पुस्तकम पठन असित भने जस्तै सीता पुस्तकम पठन असित भएन।
असित भन्नुभयो। ल, तपाईँको पनि मैले ठाउँ राखेँ है, तपाईँको नि मिलेन।
पठितवती अस्ति भने गुरु, मैले पठितवती रहेछ मैले चाहिँ नि।
पठितवती पनि मिलेन है। पठितवती भनेको चाहिँ तपाईँको पढेकी थिए हुन्थ्यो है, त्यो पढेकीमा जान्छ, त्यो एको एकामा जान्छ, कतवतु प्रत्ययमा जान्छ, सत्री प्रत्ययमा।
ए ए
अब परशुराम सरले भन्नुहोस् त के हुन्छ?
सीता पुस्तकम पठन सन्ति, पठन सन्ति।
ल बर्बाद भयो। अब सन्धि भनेर वर्तमान कालको ल्याइदिनु भयो, भूतकालको पढिरहेछौँ। भूतकालको त्यहाँ रूप हेर्नुहोस् त, आसित, आस्ताम, आसन भन्ने छ त्यहाँ।
पठन पठन
पठन्ती भन्ने रहेछ।
पठन।
ल अब विश्वराजीले भन्नुहोस् त के हुन्छ?
हजुर, सीताको भन्नुभयो नि गुरुजी, सीता पुस्तकम पठन्ती आसीत्।
सीता पुस्तकम पठन्ती आसीत। झुक्किनु भयो क्या हिरामणि सर तपाईँ? म्युट छ हजुरको, म्युट छ, अनम्युट गर्नुहोस् न।
ए हजुर, यो स्त्रीलिङ्ग चाहिँ नहेरेको रहेछु कि मैले।
हो, नेत्र प्रकाश शर्मा बुवा
बल्ल थाहा भयो। पठन्ती।
नै मैले पनि त्यो पछि त थाहा पाएँ, पठन्ती भन्थ्यो त।
पछि थाहा पाउनु भयो भनिसक्नु भएको थियो, मैले थाहा पाएँ। हो झुक्किनु भयो नि, अब तपाईँहरू झुक्किनुहुन्न के यो?
हजुर हजुर,
अब परशुराम सर हजुर कहाँ झुक्किनु भयो त?
के अरे कालमै झुक्थेँ।
कालमै झुक्किनु भयो, अगाडिको नि झुक्किनु भयो है। अब सजिलो भयो होइन। अब झुक्किनु चाहिँ कहाँ चाहिँ मिलाउनु पर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब स्त्रीलिङ्गकै बहुवचन छ भने सीताहरूले पुस्तक पढ्दै थिए भनेर भन्नु पर्यो भने के भन्नुपर्छ बुवा?
पठन्त्यौ भन्नु पर्यो। सीता पुस्तकम पठन्त्यौ सीता नै पठन्त्यौ त भयो के अरे गुरु, होइन र? पठन्ती,
बहुवचन।
बहुवचन मिलेन।
पठन्ती भने दीर्घ लाग्छ यसमा पठन्ती।
ए यहाँ नपुंसक लिङ्गकोमा चाहिँ तपाईँ जानुभयो।
ए पठन्त्यौ नै पठन्तः हुने भयो, पठन्तः,
पठन्त्यः।
पठन्त्यः।
पठन्तः हुने भयो।
स्त्रीलिङ्गको यहाँ हेर्नु त, पठन्ती पठन्त्यौ पठन्त्यः
हजुर हजुर, पठन्तः, पठन्त्यः हो गुरु, हो पठन्त्यः।
हो।
हजुर,
अब त्यो भयो है। अब पुंलिङ्गको बहुवचनमा रामहरूले पुस्तक पढ्दै थिए। हिरामणि सर भन्नुहोस्।
यसमा
हजुर। रामः पुस्तकं पढ्दै थिए भने चाहिँ पठत।
अब बहुवचन बनाउनु पर्यो।
के अरे पुस्तकहरू पठन पुलिङ्ग पठन्तः हुने भयो।
हो, पठन्तः
पुलिङ्गमा पठन्तः।
पठन्तः अनि के हुन्छ?
पठन्तः आसम ए होइन के अरे आसित आसित।
आसन। आसन। अब कालको पनि चेन्ज गर्नु परेन।
ए आसनै भयो। ए साँच्चै आसनै भयो नि त फेरि पहिला।
अस्तिस्तः सन्धि भनेको जस्तै सन्धि, रामाह सन्धि भनेको जस्तै रामाह आसन।
आसिन आसित आसी आसम हुने भयो आसम।
आसित होइन, यो हेर्नु, यो चाहिँ पुंलिङ्गको चाहिँ यसरी लगातार तिनवटा एक वचन दुई वचन बहुवचन छ। यो त हामीले जहिले हेर्दा पनि यो झुकिन भएन।
ए
यो त पहिलो भनेको चाहिँ प्रथम पुरुष, दोस्रो भनेको मध्यम पुरुष, यो भनेको उत्तम पुरुष भन्ने हामी त्यो पहिले मैले अगाडि नै बताइसकेँ।
ए ए अँ ए आसन यता हुने भयो हजुर।
यो पुंलिङ्गको चाहिँ यसरी हुन्छ कि भनेर झुक्किनुहुन्छ कि भनेर पुंलिङ्गको तिनवटा एरो दिएको मैले।
ए
एरो दिएपछि एक वचन दुई वचन बहुवचन
पठत पठन्ती पठन्त हजुर ए
भयो होइन। रामः पुस्तकम पठन्तः आसन,
आसन।
पठन्तः यो भयो। अब यसमा झुकिनुहुन्छ त?
यो झुकिन्न अब।
अब झुकिनु भएन है। अब यहाँ नझुकिसकेपछि वर्तमान कालमा पनि त्यही हो, पठन पठन्तौ पठन्तः, पठन्ती पठन्त्यौ पठन्त्यः, पठत पठन्ती पठन्ती। यो हामीलाई समस्या भएन। अब हामी झुक्कियौँ कहाँ? आसित आस्ताम आसन। अब त्यसको निम्ति मैले अर्को एउटा वाक्य दिन्छु। भाइले भात खाँदै थियो। हजुरले भन्नु हिरामणि सर।
खाँदै भाइले भात भातृ भन्नु होइन भाइलाई।
अनुजह भनिदिनुहोस् न सजिलो।
अनुज अनुज।
अनुज अनुज ओदनम भातलाई ओदनम खाँदै थियो भनेपछि खाद खादन खादन असित।
आसित।
ए आसित असित नै आसित साँच्चै असित आसित।
ठिक छ, मिलाउनु भएको छ। अब हामीहरूले भात खाँदै थियौँ।
अहम आवम वयम वयम ओदनम खाँदै भनेपछि खाँदै थिएँ भनेपछि खादन खादन्ती आस्म।
खादन। एकचोटि भन्नु है, मैले उत्तर त मैले भन्छु, सबैलाई सोध्छु मैले, तपाईँले बिगार्नु भयो भने अर्कोलाई सोध्छु म।
ल अहम आवम वयम ओदनम पठन्ती भने जस्तै ए होइन पठत हामी आस्मा भन्नु पर्यो।
आस्म। अनि त्यो पढ्दै भन्नलाई चाहिँ के भन्नु पर्यो?
पढ्दै भन्नलाई के आउने भयो यसमा?
ल अब नेत्र प्रकाश शर्मा बुवा हजुरले भन्नुहोस् त के हुन्छ होला?
हजुर के हो गुरु? राम
हामीहरूले भात खाँदै थियौँ।
खादन्ती।
वयम ओदनम खादतः खादतः स्म।
खादतः स्म भन्नुभयो होइन?
हजुर।
अब त्यो पनि भएन। अब परशुराम सर।
वयम हामीहरूले भात खाँदै थियौँ हो।
हो।
वयम ओदनम खादस्थ आस्म।
हजुर, एकचोटि फेरि।
वयम हामीहरू ओदनम ओदनम खादस्थ आस्म।
एकचोटि रूप हेर्नु है राम्ररी।
पठस्थ त को ठाउँमा खादस्थ त हो होइन र?
यो पठन्तः हो,
खादन्त आस्म।
खादन्तः आस्म। ल ठिक छ, उहाँले मिलाउनु भयो है।
हजुर।
अब बहुवचन छ नि, हामीहरूले भन्दाखेरि के गर्नु पर्यो? यो पठन्तःलाई पनि के गर्नु पर्यो? बहुवचन बनाउनु पर्यो। हिरामणि सर,
मैले त्यो त्यार्सो रूप लगाएछु कि ठाडो रूप हेर्न पर्ने, खालि त्यार्सो।
खादन्तः आस्म।
खादन्त आस्म।
बुवाले चाहिँ के भन्नुभयो भने त्यो वाक्य वयम ओदनम खादतः स्म भनेर भन्नुभयो। खादतः भनेको कहाँनिर छ त्यो मैले देखिनँ। खादती खादतः।
त्यो मैले टिप्दाखेरि त्यही टिपेछु गुरु, खादन्तलाई खादतः गराएको छु, खादन्तः होइन त्यो मैले हो, त्यही भएर चाहिँ
ए म भन्नुभयो, आस्म भन्नु पर्थ्यो त्यसमा पनि।
आस्म भन्नुपर्ने हो।
हो।
आस्म।
पठन्तलाई पठत भन्नुभयो।
अब अर्को सोध्छु मैले विश्वराजजीलाई, तिमी दुईले भात खाँदै थियौ।
हजुर, तिमी दुईले भन्नुभयो।
हजुर।
ए ए ए युवाम भात भने युवाम ओदनम, ए युवाम ओदनम, ए युवाम ओद खाँदै भन्नु भने खादन्तौ, खादन्तौ आस्तम।
खादन्तौ आस्तम। ल ठिक छ, मिल्यो यो पनि।
गुरुजी मेरो छुट्टिने टाइम हो है हजुर।
ए हुन्छ हुन्छ, हजुर नारायण।
हजुर।
विश्वराजजीले मिलाउनु भयो है। अब फेरि मैले हिरामणि सरलाई सोध्छु, हामी दुईले भात खाँदै थियौँ।
हजुर, हामी दुईले भात खाँदै थियौँ भनेपछि हामी दुई भनेपछि आवाम ओदनम अनि हामी दुई खादन पुलिङ्ग पुलिङ्गको पठत खादन्तौ हुनुभयो। खादन्तौ आस्य हो कि के हो?
आस्म हो।
आस्य रहेछ।
ल अब तपाईँ नि यहाँ पनि चिप्लिनु भयो।
खादन अब पठन्तो
अब हामी दुई भनेपछि के छ? बहुवचन, ए उत्तम पुरुषको प्रयोग भएको छ।
हामी अहम आवाम आवाम है।
के अरे पठन्तौ आस्व, ए ठिक छ ठिक छ, मिल्यो मिल्यो। पठन्तौ दुई भनेपछि दुई वचनलाई चाहिँ पठन्तौ, ठिक छ,
पठन्तौ आस्व।
आस्व ठिक छ, यो भयो। अब हामी पढेको भन्नलाई जाउँ है त। रामः पुस्तकम पठन आसीत्, यो भइहाल्यो। अब पढेको थियो। ल हिरामणि सर फेरि भन्नुहोस् त, रामले पुस्तक पढेको थियो के हुन्छ होला?
राम पुस्तकम पठितवान् आसीत्।
रामले पुस्तक पढेको थियो, पठितवान आसीत्। मैले पुस्तक पढेको थिएँ।
अहम पुस्तकम अहम पुस्तकम पठितवन्त आसम।
अहम पुस्तकम पठितवन्तः आसम।
आसम।
पठितवन्तः भनेको के हो, कुन वचन हो?
पठितवन्तः भनेको यो पठितवान, पठितवन्त, पठितवन्त, यो त बहुवचन आइसक्यो, पुल्लिङ्गको।
पुलिङ्गको बहुवचन हो। अब तपाईँले मैले भन्दाखेरि के प्रयोग गर्नुभयो?
पुल्लिङ्गको
बहुवचनको प्रयोग गर्नुभयो हो?
मिलेन हजुर। मैले पढ्यौँ भन्ने जस्तो भयो।
के भन्नु पर्थ्यो?
पठितवानै चाहियो त्यसलाई त।
पठितवानै चाहियो। अब यसरी बुझ्नुहोस्, आसिद
पठितवानै चाहियो। अहम हजुर,
भन्नु
अहम पुस्तकम पठितवान आसम भन्नु पर्यो। आस्म हो कि आसम?
आसम।
आसम
यो आसिद आसिही आसमको निम्ति चाहिँ पठितवानको प्रयोग हुने रहेछ हो, एक वचन हो।
हुने रहेछ। आस्तम,
आस्ताम आस्तम र आस्वको निम्ति पठितवन्तौ,
आस्ताको चाहिँ पठितवन्तौ।
आसन आस्त आस्मको निम्ति पठितवन्तः, यसको प्रयोग हुने रहेछ।
आसन आस्म लागि पठितवन्त, त्यसरी हुने
त्यसरी हुने रहेछ है, बुझियो नि।
हो।
अब नेत्र प्रकाश शर्मा बुवाले भन्नुहोस्, रामहरूले पुस्तक पढेका थिए।
बुझ्यो।
रामः
रामः।
पुस्तकं पठितवन्तः। पठितवन्तः। यसमा त चाहिँ नि के हो, आ आसन।
आसन, ल ठिक छ। अब परशुराम सर हजुरले भन्नुहोस्, तिमीहरूले पुस्तक पढेका थियौ।
तिमीहरूले युयम पुस्तकम पठितवन्तो आस्त।
पठितवन्त पठितवन्त कुन भन्नुभयो दुईटामा?
पठितवन्तौ आस्त।
पठितवन्तौ आस्त,
हजुर, ए होइन, पठितवन्त आस्त, पठित आस्त।
पठितवन्तः आस्त। ल ठिक छ, मिल्यो।
हजुर हजुर,
अब सजिलै छ, हामीले जानिसक्यौँ जस्तो लाग्यो है।
सजिलो त भएन जो, अब यहाँ अहिले यतिको साँचो हेरेर भयो।
साँचो हेरेर, साँचो हेर्दै हेर्दै अगाडि बढ्नुपर्छ। साँचो हेरेर पनि जानियो नि त, कुरो त्यो हो।
हो, त्यही अब।
पठितवान पठितवन्तौ पठितवन्तः, यो भयो। अब सीताहरूले पुस्तक पढेका थिए, हिरामणि सर।
सीता पुस्तकम, अब स्त्रीलिङ्गको त अब पठितवन्त्यः आसन।
पठितवत्यः,
ए यहाँ अलि मधुरो देखिन्छ मोबाइलमा। ए बत्य रहेछ।
पठितवत्यः,
पठितवत्यः आसन।
पठितवत्यः आसन। अब स्त्रीलिङ्गमै है, स्त्रीलिङ्गमै तिमी दुईले पुस्तक पढेका थियौ, नेत्र प्रकाश शर्मा बुवाले।
तौ।
तिमी दुईले।
तौ भनेपछि यसलाई के तिमी दुई, तिमी भनेपछि त तिमी दुई भनेपछि युवाम भयो। युवाम, युवाम पुस्तकम पठितवन्तौ पठितवन्तौ आस्वो आस्तम, आस्तम भयो गुरु।
आस्तम भन्नुभयो। यो वाक्य त ठिक छ, तर मैले हजुरलाई सोधेको चाहिँ तिमी दुई भनेर चाहिँ मैले स्त्रीलिङ्गलाई बताएको। स्त्रीलिङ्गलाई चाहिँ पठितवन्तौ,
त्यो पठित बन्थ्यो स्त्रीलिङ्ग भए त पठित बत्यो हुनु पर्यो।
पठितवत्यौ हो, ठिक छ,
हजुर हजुर।
यो पनि भयो।
अब आज अगाडि त भविष्यकालको त भोलि हेरौँला है।
हुन्छ गुरु, ठिक छ। यति यसैमा आज अलि यसैमा आज ट्राई गर्नु। हजुर।
एउटा वाक्य बनाउनुहोस् त, कुनै सजिलो वाक्य।
म खाना खाएर सभामा गएँ भन्ने कुरो के हुन्छ गुरु? ल त्यसको चाहिँ मैले
खाएर भन्दाखेरि हामीले अगाडि हेरेको थियौँ नि, कुन प्रत्यय भन्दाखेरि
हजुर। म
यहाँ त्यो कत्वा र तुमुन छ नि, कत्वा प्रत्यय छ नि, कत्वामा चाहिँ के हुन्छ, भूत्वा गत्वा पठित्वा भनेको जस्तै खा धातुको चाहिँ खादित्वा हुन्छ।
हजुर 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 खादित्व हुने भयो। खाना।
अब के हुन्छ होला त? म खाना खाएर सभामा गएँ।
अब यसमा के हुने भयो भने अहम
हजुर।
भोजनम खादितवान् खादितवान् आसम गएँ। अरे के हो त्यसमा त हुनु पर्यो। खादितवान् यसमा के हुने भयो भने गच्छम हुने भयो कि गुरु?
मिस्टेक भयो तपाईँको। खाएर भन्नुभयो, खाएरलाई चाहिँ मैले के भने भूत्वा गत्वा भनेको जस्तै खादित्वा।
हजुर।
अब खादित्वा
खादित्व।
अहम ओदनम खादित्वा सभायाम अनि अगच्छम,
हजुर। अगच्छम हो, अगच्छम।
अगच्छत अगच्छत अगच्छताम अगच्छन् अगच्छ अगच्छतम अगच्छत अगच्छम हुने भयो।
खादित्व हुनुपर्ने हो, ठिक हो।
खादित्वा हुनु पर्यो। अब यो त सामान्य भूत हो नि त,
हजुर हजुर
सामान्य भूतलाई त गम धातुकै के हुन्छ, लङलकारको प्रयोग गर्नुपर्छ। अब त्यही वाक्यमा म भात खाएर सभामा गएको थिएँ।
हजुर। अब यसमा चाहिँ के हुने हो भने अहम भोजनम खादितवान्।
खादित्वा नै हुन्छ खाएर।
ए खाएर खाएर खादित्वा सभायाम गच्छन् हुनु पर्यो यसमा गुरु। गच्छन्
गएको
ए गएको भनेपछि यसमा के यो त कत प्रत्यय हुन्छ कि के हो?
अगच्छत्।
कतवतु प्रत्यय
कतवतु प्रत्यय भनेपछि गति
पुंलिङ्ग
गच्छ त के हुन्छ? गच्छ
गतवान हुन्छ।
हजुर, गतवान हुन्छ।
हजुर।
हजुर, गतवान आसम।
आसम। ल त्यो ठिक छ।
हजुर।
अब अर्को एउटा वाक्य हिरामणि सरलाई भन्नुहोस्। कृषकहरू खनेर घर जाँदै थिए।
खनेर घर जाँदै थिए।
खन धातु।
कृषकः खनेर खन्नलाई एउटा
खन धातु
खनति खन्ने त होइन होला।
खनित्वा
खनित्वा खनेर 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 गएर खाएर भने जस्तै भयो।
खनेर अनि
खनेर होइन,
हो
गएर खाएर, ए गएर खाएर, ए खनित्वा हुने भयो।
खनित्वा हुन्छ।
खनित्वा गृहम अब जाँदै थिए, अब खाँदै थिए भने जस्तै जाँदै थिए भन्नु पर्यो।
जाँदै थिए, गएको भन्नु न, अहिले यहाँ गएकै आएको छ, गएका।
ए गएका थिए, एको एका भयो होइन। गएको गएका गएका भूत गतवान हुन्छ।
गतवान हुन्छ। अब त्यसलाई चाहिँ एक वचन, दुई वचन, बहुवचन, बहुवचनमा के हुन्छ त्यो बनाउनु पर्यो।
बहुवचनलाई अब गतवानलाई बहुवचन बनाउनु पर्यो भनेपछि गतवन्त, गतवन्त, गतवन्तः, गतवन्तः किसान आसन।
गतवन्तः, गतवन्तः आसन, ठिक छ। एउटा हजुरले नेपालीमा यस्तै वाक्य बनाउनु त एउटा।
के भन्छ, राम पढेर घर जाँदै थियो भने
गएको, अब यहाँ चाहिँ जाँदै को चाहिँ गच्छन् हुन्छ, यता चाहिँ
जाँदैन, घर पढेर घर गयो भनेदेखि गएको थियो भने
गएको थियो गरौँ।
गएको थियो।
राम के भन्नुभयो? राम
पढेर
पढेर घर गएको थियो।
गएको।
ल परशुराम सरले यो वाक्य बनाउनुहोस् त के हुन्छ?
रामः पढेर
पठित्वा।
पठित्वा गृहं
हजुर
गृहं घर गएको थियो होइन, गृहं गतवन्त
हो। अनि
गतवन्त आसनै हुने हो।
गतवन्तः आसन भन्नुभयो है। अगाडिको राम के थियो त्यो? एक वचन, दुई वचन, बहुवचनमा के थियो?
राम एक वचन थियो,
हो। आसन भनेको कुन हो?
बहुवचन भयो। आसित हो
आसित पनि हो। अनि तपाईँले गतवन्तः भन्नुभयो, गतवन्तः भनेको एक वचन, दुई वचन, बहुवचनमा के हो?
गतवन्त ए गति गति गतितवान
गतवान,
गतवान गतवान
गतवन्तौ, गतवन्तः,
गतवन्त आसित होइन, गतवान
गतवान आसित,
आसित।
यो भयो हैन?
हजुर त्यही लेख्छु भयो नि।
ठिक छ, भयो भयो,
पठित्वा गृहं गतवान आसित।
गतवान आसित। ल ठिक छ।
हजुर।
रामः पुस्तकम पढेको थियो, रामः पुस्तकम पठितवान आसीत्, यो भयो है। अब हेर्नु, पढ्थ्यो भन्नलाई छ, पठति स्म, रामले पुस्तक पढ्थ्यो। यसमा त स्म जोडिदिने हो, लट लकारमा स्म जोड्देसी पढ्थ्यो भन्छ। मैले पुस्तक पढ्थे लाई के भन्नु पर्यो हिरामणि सर?
अहम पुस्तकम पठामि र पठामीलाई त्यसमा कसरी जोड्ने फेरि?
पठामि स्म।
पठामि स्म। पठामि।
अब नेत्र प्रकाश शर्मा बुवाले
हजुर।
कृषकले खेत खन्थ्यो।
कृषकः खेतलाई के भन्छ गुरु? यसमा अलि
क्षेत्रम, क्षेत्रम।
क्षेत्रम क्षेत्रम केलाई
खन धातु,
खन धातुको खन्दतिस्म
खनति खनतः खनन्ति भनेको जस्तै
खनतिस्म।
कृषकः क्षेत्रम खनति स्म,
हजुर
यो भयो। अर्को
हजुर।
अब परशुराम सरलाई है, सीताले माला उन्थी।
सीता सीता माला, मालालाई के भने?
माला नै भन्छ, माला।
मालाम सीता मालाम उन्थी हो।
हजुर, यसलाई चाहिँ निर्माणयति, निर्मापयति जुन भने पनि हुन्छ।
निर्माण
निर्मापयति, निर्मापयतः, निर्मापयन्ति, निर्मापयामि भनेको जस्तै अब के हुन्छ होला?
निर्मापयन्ति।
सीताले माला उन्थी।
सीता माला
मालाम
मालाम निर्मापयान्ति
अनि
आसीत्।
भएन। अब त हामी त पढ्थी गर्थी भनेको त यो के हो? अभ्यस्त भूत हो।
हजुर।
अभ्यस्त भूत हो भनेपछि रामले पुस्तक पढ्थ्यो, सीताले पुस्तक पढ्थी भनेको जस्तै सीताले माला उन्थी, सीता मालाम निर्मापयति स्म।
हजुर। हजुर। निर्मापयति स्म।
पढ्थ्यो भन्नलाई चाहिँ के भनियो? पठति स्म भनियो।
हजुर।
पढ्थे भनेको चाहिँ त्यो उत्तम पुरुषको एक वचन हो।
हजुर।
अहम पठामि स्म, सह पठति स्म, तौ पठतः स्म, ते पठन्ति स्म।
हजुर।
जुनमा पनि पठति स्म, पठत स्म, पठतौ, पठन्ति स्म, पठसि स्म, पठथः स्म, पठथ स्म, पठामि स्म, पठावः स्म, पठामः स्म। जुनमा पनि के हुन्छ? स्म जोडिएपछि पढ्थ्यो, अब गर्थ्यो, गर्थ्योलाई करोति स्म, गर्थ्यो। राम कार्य गर्थ्यो भन्नलाई चाहिँ रामः कार्यम करोति स्म। रामहरूले कार्य गर्थे भन्नलाई पनि के हुन्छ? रामः कार्यम कुर्वन्ति स्म। स्म मात्र जोडिदिने हो अभ्यस्तमा। हजुर भन्नु त, भन्नु के भन्नु खोज्नु भएको? अब कविले कविता लेख्थ्यो, नेत्र प्रकाश शर्मा सर हजुरले भन्नुहोस् त।
हजुर। कवि कविता कविता कवितायाम के भन्ने कुरो यसलाई?
रमा रमे रमाहा रमाम, यो त कर्म हो।
कविता कर्म हो। कविता कविताम कविताम लेख्थ्यो भन्ने कुरो
कविता लेख्थ्यो,
लिखतिस्मा।
लिखति स्म। मैले कविता लेख्थेँ भन्नलाई हिरामणि सर।
हजुर।
अहम कवितां लिखामि लिखामि स्म। लिखामि स्म।
ठिक छ। हरिले भाषा पढ्थ्यो। परशुराम सर म्युट छ हजुरको।
हरि भाषां पढिष्ये स्म।
भएन, पढ्थ्यो।
पढ्थ्यो।
पढ्छ भन्नलाई के भन्नुपर्छ?
पढ्छ भन्नलाई पठति।
पठति। पढ्थ्यो भन्नलाई,
अपठत हो।
पढ्यो भन्नलाई चाहिँ अपठत हो। पढ्थ्यो भन्नलाई चाहिँ के भन्नुपर्ने भयो?
पढ पढस
पढति स्म।
पढति स्म।
हो,
त्यसैमा स्म जोड्दै भयो कि के भयो?
त्यसैमा स्म जोडिदिनु पर्यो के।
हजुर, पढति स्म। हरि हरि भाषा पढति स्म।
पढति स्म। हरिहरूले भाषा पढ्थे भन्नलाई
हरिहरूले भाषा पढ्थे। हरिहरूले हरे
हरि हरि हरयः।
हरय भाषां पठिति स्म। पठितिस्
पठतीको रूप चलाउनुहोस् त एकचोटि।
पठति पठत पठन्ति पठसि पठथ पठथ पठामि पठाव पठाम पठाम पठाम।
हामीहरूले मा चाहिँ के हुन्छ? पठाम हुने हो।
हजुर, हामीहरूले उसमा
रामाहा के हुन्छ? रामाहासित
रामा पठन्ति।
रामाहा पठन्ति। अब हरयः भनेको पनि के हो?
हजुर।
बहुवचन हो।
पठन्ति त्यो भयो।
हरयः भाषाम
पठन्ति।
पठन्ति
पठन्ति स्म। पठन्ति।
पठन्ति स्म। स्मलाई पछाडि छुट्टै जोड्ने हो कि त्यो छुट्टै लेखिएको यहाँ देख्नु भएको छ नि हैन?
हजुर।
हो, त्यो जोड्नै पर्दैन। रामः पुस्तकम पठति स्म, रामौ पुस्तकम पठतौ स्म, रामाः पुस्तकम पठन्ति स्म।
पठ
त्यही लट लकारमा स्म जोडिदियो भने मात्र पुग्छ।
हजुर।
ल, आजलाई यति नै होला। अब भविष्यकालको छ भोलिलाई। आजलाई यति नै है। यो अभ्यास गरेर आउनु होला। भोलि चाहिँ भविष्यति भविष्यतः भविष्यन्ति यो कण्ठ गरेर आउनु है।
हस्।
भविष्यति भविष्यतः भविष्यन्ति, भविष्यसि भविष्यथः भविष्यथ, भविष्यामि भविष्यावः भविष्यामः। यो चाहिँ भविष्यति भनेको चाहिँ हुनेछ। राम घर जानेछ भनेको चाहिँ गमिष्यति हो। त्यो गमिष्यति जस्ता रूपहरू धातुको चाहिँ लिट लकारको रूप र भविष्यति चाहिँ कण्ठ गर्नु पर्यो, यसो हेर्नु पर्यो। धातुका चाहिँ लिट लकारका रूपहरू हेर्नु पर्यो। त्यो 16वटा धातुहरू छन् नि,
हजुर।
त्यो 16वटा धातुका चाहिँ लिट लकारमा चाहिँ के के रूप हुने रहेछन् भनेर त्यो हेर्नु
गमिष्यति गमिष्यत गमिष्यन्ति।
हो।
हजुर
खादिष्यति खादिष्यतः खादिष्यन्ति, चलिष्यति चलिष्यतः चलिष्यन्ति, वदिष्यति वदिष्यतः वदिष्यन्ति, पचिष्यति पचिष्यतः पचिष्यन्ति जस्ता यस्ता रूपहरू लिट लकारका रूप हुन्।
हजुर, त्यस्तै।
यो भविष्यति भनेको पनि अस धातुको लिट लकारकै रूप हो। त्यो चाहिँ बढी प्रयोग हुन्छ। त्यो चाहिँ भविष्यतिवाला चाहिँ रूप अनिवार्य हेरेर आउनु। त्यस पछाडि ती 16वटा धातुमा चाहिँ कतिवटा सक्नुहुन्छ त्यति चाहिँ याद गरेर आउनु, अलिकति सजिलो हुन्छ भोलिलाई। आजलाई छुट्टी है त।
हस् गुरु नारायण।
नारायण गुरु।
नारायण, शुभरात्रि सबैलाई।